मसँग व्यक्तिगत दृष्टि राख्नेहरूले, व्यक्तिगत मेरो प्रगति नचाहनेहरूले अनाहकमा चाहिँ यसरी उचालिएको यो शब्दलाई, खासमा यो शब्द उचाल्नुपर्ने शब्द नै थिएन, भुत्रो भन्दा पनि नराम्रो शब्द हुन्छ है भनेर म सुनाउँथेँ उहाँहरूलाई, होइन? किनभने म पनि छुचै मान्छे हो, म पनि आइलाग्नेलाई जाइलाग्न जानेको मान्छे हो। चुप लाएर सहेर बसौँ भनेर एकदमै शान्ति पथमा चाहिँ म पनि मजाले सजिलै हिँड्नेवाला मान्छे होइन। हिम्मत नभएका हरुवाहरू जो हुनुहुन्थ्यो उहाँहरूले पछाडि पछाडि अलि धेरै नै पानी हाल्ने काम चाहिँ मेरो यो आगो बाल्ने काम चाहिँ मेरो यो भुत्रो शब्दलाई गर्नुभयो, होइन? सुभाष केसीसँग म सरसल्लाह गर्छु गीत लेख्दाखेरि, गीत गाउँदाखेरि के को मानेमा भन्दा लोकदोहोरी गीतको बारेमा। तर भुत्रो मायाजाल मेरो पप गीत थियो। पप गीतमा मैले लोकदोहोरी संस्थासँग छलफल गरिराख्न आवश्यक देखिनँ, देख्दिनँ पनि, अझै पनि म देख्दिनँ। विचार गरेँ, सोचेँ, एउटा संस्थामा आबद्ध भएकै कारणले म सबै कुराले बाँधिदिनुपर्छ, च्यापिनुपर्छ, सबै कुराले सधैँ खुट्टा तानिनुपर्छ भने, र अर्को कुरा मेरो कारणले पनि संस्थालाई धेरै नै अप्ठ्यारो पर्छ र संस्थालाई धेरै नै औँला उठाउँछन्, जो कोही झारेपातीहरूले औँला उठाउँछन् भने मैले पनि जवाफ दिनुपर्छ। न सम्पत्ति न मेरो जिउडाल भुत्रो मायाजाल, होइन? अनि के को माया हुन्छ त, फुस्सो मायाजाल भन्ने टाइपले मैले लेखेको थिएँ। प्रहरीबाट किन आउने?
सोधपुछको लागि जस्तो
प्रहरीबाट त यो अपशब्दै होइन त कसरी आउँछ? अन्य इभन लोकदोहोरी प्रतिष्ठानको एक दुईजना चाहिँ रिस गर्ने आरिसीहरू बाहेक अन्य मान्छेहरूले, लोकदोहोरी भन्दा बाहिरी मान्छेहरूले जुन पप गीत भनेर सुनिरहेको छ उहाँहरू त मतलबै गरेको छैन, थाहै छैन, उहाँहरूलाई ख्यालै छैन।
होइन, अहिले जुन रूपमा तपाईँलाई
म एउटा महिला हो भन्नेमा मैले गर्नुपर्ने डिसिजन, मेरो कामको डिसिजन हरेक कुरामा श्रीमानलाई सोध्नुपर्छ, श्रीमानसँग बुझ्नुपर्छ, श्रीमानकै निर्देशनमा हिँड्नुपर्छ, श्रीमानकै आदेश मान्नुपर्छ भन्ने कुरा म मान्दै मान्दिनँ।
केही दिन अगाडि हजुरको शब्द भनौँ नभनौँ भुत्रो मायाजाल होइन, अब यो आइरहेको हुनाले यो सबैले लिइरहेको शब्दसँग जोडौँ न, योसँग अलि बढी विवाद जोडिएको छ र विवाद तपाईँको श्रीमानसँग चाहिँ अलि बढी आक्रमण भइरहेछ होइन। स्वतः तपाईँको श्रीमान महासचिव, श्रीमानले रक्सी पिएर पारा देखाउँछ होइन, त्यस्तो नमर्दा राजीनामा दिनुपर्ने के हेरेर बसिरहेछदेखि लिएर तपाईँले गाएका गीतलाई चाहिँ अलिकति लोकदोहोरीसँग अलि बढी जोडिएको पनि भएको हुनाले, तपाईँ लोकदोहोरी गीत गाउने गायिका भएको हुनाले पनि यो आक्रमण हुनसक्छ होइन। अलि बढी सामाजिक सञ्जालमा चौतर्फी विरोध आइरहेछ। तपाईँले यो विषयलाई अलिकति प्रस्ताउनु र यो गीतको शब्दसँग बढी जोडिनुहोस्, यो भुत्रो किन लेखियो र किन तपाईँलाई बढी विवादमा तानियो?
पहिलो कुरा त भुत्रो भन्ने शब्द आफैमा एकदमै अपशब्द, अपाच्य शब्द होइन भन्ने कुरा मैले सानैदेखि बुझ्दै आएको र हो पनि। जहाँसुकै खोज्नुहोस्, सोध्नुहोस्, भुत्रोको चारवटा अर्थ छ। चारवटा अर्थ, चारवटा पाँचवटा अर्थ लाग्दाखेरि पहिलो, दोस्रो, तेस्रो, चौथो पछाडि पनि पाँचौँमा बल्ल अलिकति नराम्रो हो कि भन्ने लाग्छ। तर मेरो गीतको सन्दर्भमा एउटा चाहिँ के लाग्दो रहेछ भने स्पष्ट भन्दाखेरि नराम्रो भनेको भुत्रोको अर्थ गुप्ताङ्गको रौँ भन्ने लाग्दो रहेछ।
तपाईँले कुन कुन अर्थमा जोड्नु?
मेरो गीत गुप्ताङ्गको रौँ जस्तो माया भन्ने त होइन होला नि त, होइन? गीत फुस्स, केही न काम नलाग्ने कुरा, केही पनि काम नलाग्ने, केही न कामको माया भनेर लिएको हो नि त। त्यसरी लिँदै गर्दा मसँग व्यक्तिगत दृष्टि राख्नेहरूले, व्यक्तिगत मेरो प्रगति नचाहनेहरूले अनाहकमा चाहिँ यसरी उचालिएको यो शब्दलाई, खासमा यो शब्द उचाल्नुपर्ने शब्द नै थिएन विशेष यो कुरा गर्नुपर्दा। र जो जतिले मसँग व्यक्तिगत दृष्टि राखेर कुरा गर्नुभयो उहाँले यदि म आबद्ध भएको संस्थालाई चाहिँ उहाँहरूले टच गर्नु हुँदैन थियो भने मैले जवाफ दिन जानेको थिएँ। भुत्रो भन्दा पनि नराम्रो शब्द हुन्छ है भनेर म सुनाउँथेँ उहाँहरूलाई, होइन? किनभने म पनि छुचै मान्छे हो, म पनि आइलाग्नेलाई जाइलाग्न जानेको मान्छे हो। चुप लाएर सहेर बसौँ भनेर एकदमै शान्ति पथमा चाहिँ म पनि मजाले सजिलै हिँड्नेवाला मान्छे होइन। म पनि मजाले उहाँहरूभन्दा नि अझ आक्रामक ढङ्गले म जान सक्थेँ। तर लोकदोहोरी गीत प्रतिष्ठानसँग जोडिएको कुरा भएको कारणले र त्यसमा चाहिँ के छ भने हाम्रो अस्ति मात्रै अधिवेशन भएको, अधिवेशन भइसके पछाडि सुभाष केसी मेरो श्रीमान चाहिँ फेरि अर्को पटक निर्विरोध चाहिँ महासचिव हुनुभयो।
निर्विरोध।
त्यति बेला चाहिँ जुन महासचिवमा उम्मेदवारी समेत दाखिला गर्न हिम्मत नभएका हरुवाहरू जो हुनुहुन्थ्यो उहाँहरूले पछाडि पछाडि अलि धेरै नै पानी हाल्ने काम चाहिँ मेरो यो आगो बाल्ने काम चाहिँ मेरो यो भुत्रो शब्दलाई गर्नुभयो। र यसमा एउटा कुरा त श्रीमान छुट्टै श्रीमती छुट्टै, प्रिती आलेले लेखेको शब्द हो। प्रिती आले प्रत्यक्ष लोकदोहोरी गाएको, आफै शब्द लेख्न सक्छ, आफै गीत बनाउन सक्छ, आफै गाउन सक्छ, होइन? सुभाष केसी छुट्टै मान्छे हो, होइन? सुभाष केसीसँग म सरसल्लाह गर्छु गीत लेख्दाखेरि, गीत गाउँदाखेरि के को मानेमा भन्दा लोकदोहोरी गीतको बारेमा। तर भुत्रो मायाजाल मेरो पप गीत थियो।
पप गीतमा मैले लोकदोहोरी संस्थासँग छलफल गरिराख्न आवश्यक देखिनँ, देख्दिनँ पनि, अझै पनि म देख्दिनँ। अझै पनि मैले पप गीत, ऱ्याप गीत मैले अझै पनि निकालेँ भने म लोकदोहोरी गीत संस्थासँग म किन छलफल गर्ने, जबकि त्यहाँनिर पचाउने, लोकदोहोरीमै पचाउने शब्दमा पनि मलाई चाहिँ विवादित बनाउँछन् भने किन म सोधिराख्नु, म चाहिँ त्यो लिन्छु। तर संस्थालाई मैले मान्दै गर्दा, म संस्थामा रहँदै गर्दा संस्थालाई जोडेर चाहिँ उहाँहरूले अलि धेरै नै खण्डन गरेको हुँदा संस्थालाई अप्ठ्यारो नपरोस् हो। भुत्रो त एउटा उदाहरण मात्रै भयो हैन, योभन्दा पछाडि चाहिँ त्यस्तै विवादित वर्डहरू नआओस् भन्नको लागि संस्थाबाट केही अग्रज दाजुहरूले मलाई सल्लाह दिनुभयो। त्यस पछाडि मैले पनि विचार गरेँ, सोचेँ, एउटा संस्थामा आबद्ध भएकै कारणले म सबै कुराले बाँधिदिनुपर्छ, च्यापिनुपर्छ, सबै कुराले सधैँ खुट्टा तानिनुपर्छ भने, र अर्को कुरा मेरो कारणले पनि संस्थालाई धेरै नै अप्ठ्यारो पर्छ र संस्थालाई धेरै नै औँला उठाउँछन्, जो कोही झारेपातीहरूले औँला उठाउँछन् भने मैले पनि जवाफ दिनुपर्छ। अर्थात् मैले पनि मेरो संस्थाप्रति चाहिँ माफी माग्दै, संस्थाप्रति मेरो कारणले पर्न गएको आँचमा माफी माग्दै चाहिँ संस्थाले जे निर्णय गर्छ त्यसमा चाहिँ म सहमत हैन। मलाई यदि म अहिले भइरहेको समन्वय उपत्यका समन्वय समितिको सदस्यबाट मलाई पदबाट बर्खास्त निलम्बित गराउँछ भन्छ भने पनि I'm okay, मलाई स्वीकार्य छ हैन।
निलम्बित भनेको छ धेरै। तपाईँलाई के आएको छ जस्तो आधिकारिक केही धारणाहरू त आएको
मलाई आधिकारिक त्यस्तो धारणा आएको छैन। थुप्रै ठाउँमा चाहिँ भुत्रोको अहिले निकै चर्चा भइरहेछ। एउटा त अब शब्द चाहिँ विधहरूलाई नै राखेर कुरा गर्नुपर्ने जस्तो स्थिति आएको छ होइन। त्यो सन्दर्भमा चाहिँ राख्दै गर्दा त्यसको अर्थ के लाग्ने त, कसरी लिने त भन्ने कुरामा आइरहेछ। त्यसमा अब कसरी बुझ्नुहुन्छ, अब वर्तमान अध्यक्ष आफै चाहिँ शब्दको बारेमा कुरै गर्नु पर्दैन होइन।
महाराष्ट्र
उहाँसँग चाहिँ अब शब्दको अर्थ खोजिराख्नु, बुझिराख्नु, धेरै कोट्याइराख्नु नपर्ला, किनकि उहाँ आफै एउटा विद बराबर हुनुहुन्छ रमेश विजी दाई। उहाँले पनि धेरै सोच्नुहुन्छ होला, छलफल गर्नुहुन्छ होला र थुप्रै प्राज्ञहरूसँग शब्द सम्बन्धी थुप्रै प्राज्ञहरूसँग बसेर पनि छलफल भइरहेको छ। म आफैले व्यक्तिगत रूपमा पनि अझै मैले त खास त बुझेरै लेखेको शब्द हो होइन, केही न केहीको माया, केही काम नलाग्ने माया, अनि कसरी हुन्थ्यो माया भन्ने टाइपले, कहाँबाट हुन्थ्यो माया भन्ने टाइपकोले मैले त्यो शब्द राखेको थिएँ होइन। न सम्पत्ति न मेरो जिउजाल भुत्रो मायाजाल होइन, अनि के को माया हुन्छ त, फुस्सो मायाजाल भन्ने टाइपले मैले लेखेको थिएँ। तर त्यसलाई गलत अर्थ्याउनेहरूले, जो एकदमै बुद्धिजीवी वरिष्ठ चाहिँ भरौटे बुद्धिजीवीहरूले अलिक बढी नै अर्थ आएको कारणले चाहिँ मैले संस्थालाई अलिक बढी नै औँल्याएको कारणले, मलाई मात्र औँल्याएको भए त मैले यसको जवाफ दिन जरुरी नै ठान्दिनँ थिएँ। यदि दिनै पऱ्यो भने कसरी दिने मलाई थाहा थियो। म यो त्यो बारेमा तिनीहरूको कुरा मैले सुन्नुपर्ने जरुरी नै ठान्दिनँ थिएँ, मैले बालै दिँदैन थिएँ, दिएकै थिएन पनि, बालै दिएको थिइनँ मैले होइन। तर संस्थागत नै कुरा आइसके पछाडि र अर्को कुरा म आफै पनि संस्थामा आबद्ध भएको कारणले चाहिँ मैले जवाफ दिन बाध्य भएको हो।
जस्तो प्रहरीबाट तपाईँलाई के टेलिफोनहरू आउने यताउता केही भएको छ यो विषयबाट सोधपुछको लागि?
प्रहरीबाट किन आउने?
जस्तो
प्रहरीबाट त यो अपशब्दै होइन त कसरी आउँछ? अन्य
होइन अहिले जुन रूपमा तपाईँलाई
इभन लोकदोहोरी प्रतिष्ठानको एक दुईजना चाहिँ रिस गर्ने आरिसीहरू बाहेक अन्य मान्छेहरूले, लोकदोहोरी भन्दा बाहिरी मान्छेहरूले जुन पप गीत भनेर सुनिरहेको छ उहाँहरू त मतलबै गरेको छैन, थाहै छैन उहाँहरूलाई, ख्यालै छैन, यो नराम्रो शब्द हो भन्ने नै थाहा छैन उहाँहरूलाई। मतलबै चाहिँ यो नराम्रो शब्द हो भन्ने नै बुझ्नु भएको छैन उहाँहरूले। उहाँले त राम्रै बुझ्नु भएको छ, राम्रै तरिकाले लिनु भएको छ, आम जनताहरूले त राम्रो तरिकाले लिनु भएको छ।
भनेको यो संस्थागत इस्यु बनाएर तपाईँलाई आक्रमण गर्यो
संस्थागत इस्यु बनाएको कारणले मलाई कमजोर बनाइयो। त्यस पछाडि म चाहिँ माफी माग्न बाध्य भएँ, म संस्थासँग, त्यो भएर हटुहरूसँग होइन, म संस्थासँग माफी माग्न बाध्य भएँ र संस्थाले जे निर्णय गर्छ त्यसमा म एकदमै त्यही सहर्ष, म यदि पदबाट निलम्बित हुन्छु भने पनि एकदमै सहर्ष हुने कुरा भयो। अनि अर्को कुरा कसरी जोडियो भने अलिक बढी चाहिँ उनीहरूले त्यही संस्थागत कुरालाई लिएर मेरो श्रीमान महासचिव हुनुहुन्छ, अनि महासचिव हुँदा हुँदै महासचिवको श्रीमतीले यहाँ सोध्दै नसोध्दै, म एउटा महिला हो भन्नेमा मैले गर्नुपर्ने डिसिजन, मेरो कामको डिसिजन हरेक कुरामा श्रीमानलाई सोध्नुपर्छ, श्रीमानसँग बुझ्नुपर्छ, श्रीमानकै निर्देशनमा हिँड्नुपर्छ, श्रीमानकै आदेश मान्नुपर्छ भन्ने कुरा म मान्दै मान्दिनँ। हिजो ब्याटल निकाल्दाखेरि सुभाषले मलाई औँला उठाएकै हो, यो नगर, यसो नगर भनेर औँला उठाएकै हो, तर यो दोहोरी गीत होइन। म लोकदोहोरी गरेँ भने र लोकदोहोरीमा म यस्तोहरू शब्दहरू नराखौँला, यस्तो एक्टिभिटिजहरू नराखौँला, तर यो पप गीत हो, मलाई मेरो काम गर्न देऊ भनेर
भनेको दोहोरीका कलाकारहरूलाई अझै पनि यो दोहोरी भन्ने भ्रम भइरह हो,
दोहोरी, म दोहोरी गायिका भएको कारणले दोहोरी भनेर भ्रम भइरहेछ।
त्यसले गर्दा तपाईँलाई अलिक बढी आक्रमण।
हजुर
तपाईँ कतिको तनावमा हुनुभयो यो 2-3 दिनको?
छैन, म हुँदिनँ। मैले भने नि संस्थागत कुरा आउँदैन थियो भने इभन यस्तो भइरहेछ भन्ने कुरा सुनेकै मैले संस्थाको मान्छेहरूबाट हुँदिनँ म, किनकि म गलत छैन, किनकि त्यो शब्द गलत हुँदै होइन, मैले गलत नियतले लेखेको हुँदै होइन, मलाई त तनाव किन हुनु होइन, म त त्यो सुन्दै सुन्दिनँ।
तैपनि संस्थागत इस्यु भइसकेपछि त तनावमा त रहनुभयो होला नि।
त्यो भरौटेहरूको कुरा सुन्ने हो भने त म हिजो ब्याटल वान आउँदाखेरि पनि इभन सुतम सानो रात छिप्पियो धेरै, म त भोलि हिँड्नु छ सबेरै, बामरीमा सुतम भन्ने शब्द किन राखेको, यतिसम्म मलाई चाहिँ आरोप गर्ने मान्छेहरू थियो लोकदोहोरी क्षेत्रभित्र। भनेपछि अनि म चाहिँ तिनीहरूको कुरा सुनिराख्नु, सधैँ बगिराख्नु अनि सधैँ डिस्टर्ब भइराख्नु, नेभर। मलाई केही पनि भएको छैन, मैले त्यो बारेमा सोच्दा पनि सोचेको छैन। त्यो भरौटीहरूको मैले स्ट्याटस समेत मैले हेरेको छैन। अरूले भनेको भरमा यसो लेखाएको छ अरे, उसो लेखाएको छ अरे भन्ने भरमा चाहिँ ए हो र अँ ए भन्ने हो। म त्यस्तो कुराहरू बालै दिन्न, नदिने मान्छे हो। किनकि मैले गलत गरेकोमा ब्याटल वानमा मिडल फिङ्गर देखाएको एउटा सिन काट्नुपर्छ, यो नराम्रो हो भनेपछि मैले पनि फिल गरेर ओके हो, अहिलेसम्म मेरो समाज यो पच्ने स्थितिमा छैन भनेर मैले फिल गरेको कुरा चाहिँ हटाएकै छौँ हामीले। किन मैले फिल गर्ने कुरा भयो भने म फिल गर्छु, होइन भने पच्न सक्ने कुरालाई पनि अनर्थ लगाएर ए दुनियाँ झुन्ड्याएर दुनियाँ जोडेर गरेको कुरा हो, म कहिले पनि सरी फिल गर्दिनँ।
तर तपाईँलाई अहिले पनि कतिपयले चाहिँ यो यही शब्दमा पनि चाहिँ आवाज अलिकति हटाएर या पिप्स राखेर चाहिँ
नो, नेभर, म त्यो गर्नेवाला छैन। नेपाल सरकारले आएर मसँग मुद्दा हाल्छ कसैले भने गएर म मुद्दा लड्छु। हिजो म ट्राफिक प्रहरी कालो गाडी मन्त्री सवारी बन्छ बन्छ भन्छ, देश भुत्रो बन्छ भन्ने शब्द छ, अग्रजहरूदेखि त्यो शब्द चलिरहेछ। भानुभक्त आचार्यले लेखेको कविताहरूदेखि लिएर दुनियाँ किताबहरूमा भुत्रो शब्द छ। हुनुपर्छ भने नेपाल सरकारले कानुनै कारबाहीमै लान्छ भने ती सबै अग्रजहरूलाई जेल लगोस्, म पनि जान्छु, म पनि तयार छु, भोग्न तयार छु। यदि त्यो नेपाल सरकारले नै भुत्रो नराम्रो शब्द हो यो, अब कलाकारहरूले युज नगर, अहिलेसम्म किन गरिस् भन्छ भने अग्रजदेखि अनुजसम्म खोज्दा म अनुजमा परौँला होइन। सबैजना जेल लान्छन् भने लैजाउँ, म जान्छु, तयार छु। होइन भने एक दुईजना भरौटीहरूको कुरामा चाहिँ म डिस्टर्ब हुनेवाला छुइनँ, नलिँदा हुन्छ।
यसलाई विवादको रूपमा नलिँदा ठिक हो भन्ने हो।